यति बेला तपाईहरुले हेर्न सक्नुहुन्छ बन्दै गइरहेको एसियन हाइवेमा यहाँ केबुलका तारहरू चाहिँ जोड्ने काम गर्नका लागि एल्युमिनियमको भर्याङमा चढेर काम गरिरहेको दृश्य आजको कार्यक्रम मैले जे देखेमा देखाउँदैछु। दर्शकवृन्द नमस्कार। लाग्छ यो इन्टरनेट कम्पनीको तार हुनुपर्छ। चर्को घाम र प्रचण्ड गर्मीले त्यहीमाथि असारमा पर्नुपर्ने पानी नपरेपछि खडेरीको प्रगाढ बढ्दै गएपछि झापाको रोड चर्को घाम र धुलोले हिँडिन सक्नु बन्दै गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यति बेला नेट कम्पनीका कर्मचारीहरू र प्राविधिक मित्रहरू चाहिँ भर्याङ बोकेर झापाको सिपस्ताक्षीको झिलिरेमा यहाँ यसरी काम गरिरहनु भएको छ। यो राजमार्गकै सेन्टरमा रहेको विभिन्न नेट र टेलिफोनका तारहरूले धेरै उचाइ भएका सवारीहरू कुद्दाखेरि समस्या हुन सक्ने भएकाले यी तारहरू कहिले हट्लान् र सम्बन्धित निकायको समयमै ध्यान आकर्षण हुन आवश्यक रहेको छ।
दुईजना बसेर कुरा गर्नुहोस् होइन, के के कमी कमजोरी आफ्नो स्वीकार्नुहोस् र बसेर अगाडि बढ्नुहोस्। अब बढ्दिनँ भन्नुहुन्छ भने त त्यसमा हामीले फेरि केही गर्ने अधिकार पनि छैन, ठाउँ पनि छैन। तर यो कमजोरी चाहिँ दुई पक्षले नै आफ्नो कमजोरी स्वीकार्नुपर्छ। उहाँले पनि त्यस्ता बोली वचन गर्ने, मार्छु काट्छु, यो परिवारलाई नै सकाइदिन्छु भन्ने किसिमका बोली वचन गर्नु भने चाहिँ परिवार बिग्रिन्छ, समाज पनि बिग्रिन्छ। समाजमा भएका आफन्त चाहिन्छन् भोलि होइन, मर्दा पर्दा चाहिने समाज हो। समाजलाई त्यस्ता तुच्छ वचन गरेर चाहिँ आफैलाई पनि फाइदा छैन। त्यस्ता वचन जस्तै रिस भए पनि त्यसलाई कन्ट्रोल गर्नु पर्यो। मान्छेलाई रिस उठ्दा हो बोल्छ मान्छेले, तर त्यस्ता बोली वचन
यहाँ हेर्न सक्नुहुन्छ यहाँ जहाँ पाए त्यहीँ सवारी रोकिरहेको अवस्था, पब्लिक यातायात यहाँ देख्न सक्नुहुन्छ। यसरी जहाँसुकै सवारी रोक्नु चाहिँ पाइँदैन। यहाँ बाख्राहरू पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, छाडा चौपाया बाख्रा, कतिवटा बाख्रा छन् त, आउनुहोस्। आज कार्यक्रम मैले जे देखेमा तपाईँलाई बाख्रा पनि देखाउँदैछु म। एउटा, दुईवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, बाह्रवटा बाख्राको हन्जा पनि आज म तपाईँलाई देखाउँदैछु। ल, यहाँबाट नेपाल प्रहरीको विशेष सुरुङ्गा झापाको सवारी गइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट निस्किएको छ गाडी, इलाका प्रहरी कार्यालय झिलिरीबाट निस्किएर सुरुङ्गातर्फ लागेको छ। घाम र गर्मी, प्रचण्ड गर्मी बढेसँगै झापाका किसानहरू धान रोपाइको पर्खाइमा रहेका छन्। प्रशस्त मात्रामा पानी पर्न नसक्दा जमिन मुनिको पानीको प्रयोग गर्दै धान रोपिए पनि धानका ढाँचाहरू फाटेका छन्। यहाँ देख्न सक्नुहुन्छ। बाख्रा हेर्न सक्नुहुन्छ, 12वटा बाख्रा छन् यहाँ। त्यस गरी यहाँ हाँस छन्, हाँस चरिरहेको अवस्था, 7वटा हाँसहरू भने बाख्रा यतै आइरहेका छन्। ल छाय छाय, एउटा बाख्रा चाहिँ यहाँ आइपुगिसकेको छ। ओइ घर जा। ल हेर्नुहोस् बाख्रा, बाख्रा राजमार्ग नजिकै चल्दै आइरहेको अवस्था। हेर्नुहोस् त, घामले ढकिरहेको बाख्रा। छाइ छाइ, ल हेर्नुहोस्, छाइ छाइ छाइ। यी बाख्राहरू कसका हुन् त? बाख्रा धनीले किन वनजङ्गलमा बाख्रा छोडे त? हेर्नुहोस् बाख्राहरू राजमार्ग नजिकै एउटा, दुईटा, तिनवटा, चारवटा, यतापट्टि तिनवटा, सातवटा, यता दुईटा, नौवटा, उता पछाडिबाट आउँदैछ अर्को बाख्राको माउ। 12वटा बाख्राका समूह झापाको शिवस्ताक्षीको बनिँदै गइरहेको स्टेसन हाइवे नजिकै छन्। यी बाख्राहरूलाई व्यवस्थित तरिकाले पाल्ने व्यवस्था मिलाउनु हुन किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो अनुरोध रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। छाइ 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 छाइ, यहाँ बाख्रा आज केबी बाबु गएकै छैनन् नि, आउँदैछन्। माइपारीबाट आउनुभएको? तपाईँको नाम चाहिँ के हो त?
विष्णुलाल।
अनि कहाँ हिँड्नु भएको घाममा?
धरान, धरान।
धरान। तपाईँको घर चाहिँ कहाँ हो?
दुर्गापुर।
दुर्गापुर। धरान के कामको लागि जाँदै हुन्छ?
बहिनी छ, बहिनीकामा।
ए, अनि कन्काई नगरपालिका घर है, कति नम्बर वार्डमा पर्छ
बोलाएका छन्। धरान।
तपाईँको घर चाहिँ?
ए 5 7 नम्बर।
7 नम्बर चम्पापुर पऱ्यो। अनि चम्पापुरका किसान दाजुभाइ दिदीबहिनीहरूले दुर्गापुरमा धान रोपाइँ कार्यक्रम चाहिँ कस्तो भयो यसपालि?
चम्पापुर होइन, दुर्गापुर हौ।
पानी परेको छैन,
हाम्रो त रोप्यौँ।
रोपियो। त्यहाँको अधिकांश किसानहरूले धान रोपाइँ गर्नुभयो कि गर्नु भएन?
गर्दै गर्दैछन्।
गर्दै हुन्छ है, मोटर चलाएर,
पानी चोर्दै ओर्दै भए पनि गर्दैछ।
पानी चलाएर। अनि जमिन मुनिको पानी राम्रै आउँदैछ।
आउँदैछ।
अनि धरान जाँदै हुन्छ होइन? यस्तो घाम र गर्मीमा हिँड्नु भएको छ,
खोइ त त्यस्तै हो।
कतिको गर्मी भइरहेछ यति बेला चाहिँ?
ए गर्मी त साध्यै छैन,
साध्यै छैन। अनि यो पानी नपरिरहेको बेलामा किसान दाजुभाइ दिदीबहिनीलाई चाहिँ जमिन मुनिको मोटरबाट, जमिन मुनिको पाइपबाट मोटर चलाएर धान रोप्न एकदमै गाह्रो छैन गाउँमा?
तर गाह्रो छ, तर परे जस्तो पानीले चाहिँ हुँदैन।
हजुर,
त्यो दुःखले नि।
दुःखले रोप्नु भयो धान।
दुईवटा पाइप छन् कि पल्ला पल्ला छ,
अनि सुन्नु न, तपाईँको गाउँघरमा देखिएका समस्याहरू के के छन्?
केही पनि छैन हौ। त्यति साह्रो बुझ्दिनँ म, बुढो मान्छे, कुरो साँचो चाहिँ।
केही छैन। ए, अब धरान जाने होइन?
ल म धरान जाने गाडी रोकिदिन्छु है त तपाईँलाई एकैछिनमा, गाडी आउँछ उताबाट।
ल, तर गाडीमा चढ्ने बित्तिकै पैसा भन्छ, मसँग छैन छैन छैन, त्यो चाहिँ म बिन्ती नै गर्दिनँ।
पैसा छैन भने त लाँदैन।
अस्ति पोहोर पर यहाँ पर नि, ए पर यतै पर दुईटी केटीहरूले हजुरबा खाना भात दियो अरे, भात खाएँ, भात खाएर फुत्ता निक्लेँ, गाडी आयो, गाडी आएर गाडीले ठ्याक्क रोक्यो, यो हजुरबालाई पैसा नलिनु है, माथि पुऱ्याइदिनु टुङ्गा भनेर भने।
हजुर अँ हजुर। अनि सुन्नु न बा, तपाईँ कति वर्ष पुग्नुभयो?
अलिक परतिर गएपछि दुई सालले कति पुगेँ?
अनि 79 80 वर्ष पुग्नुभयो। अब वृद्ध भत्ताको लागि एप्लाई गर्नुभएको छ कि छैन?
छ।
गर्ने बेला भयो। अनि पैसा बिना चाहिँ बिना खर्च चाहिँ किन हिँड्नु भएको?
होइन, अनि के गर्नु, छोराहरूले लु यहाँ यस्तो गरेको थियो, त्यो त्यस्तै गरेको थियो, खोइ बाउ ल्याउनु ल्याउनु भनेपछि अनि दिँदैनन् दिँदैनन् दिँदैनन्।
छोराहरूले दिँदैन पैसा तपाईँलाई? अनि उनीहरूलाई चाहिँ किन दिनु तपाईँले?
अनि जबरजस्ती गर्छन् चार पाँचजना मिलेर, आमा छोरा,
ए छोराहरूको नाम चाहिँ के के हो त? अनि
एउटाको टिकाराम एउटाको कालीबहादुर,
कति भाइ छोरा? दुई भाइ। अनि घरमा को को हुनुहुन्छ अरू?
अहिले सबै छन्।
सबै छन्। तपाईँ हिँड्ने बेलामा खर्च कसैले दिँदैन?
यो 5 पैसा पो
दिँदैन है। अनि हिँडेर आउनुभएको अहिले?
हिँडेर हिँडेरै बरु यहाँ माथिको ठाउँ ठाउँै चिया खाँदै आएँ।
हजुर।
अनि बरु
अनि यसरी यस्तो गतिमा जानु भएको छ। अनि बहिनीकोमा
अनि के गर्नु अब, त्यस्तै जस्तो छ त्यस्तै
हेर्नु खुट्टा सबै हिलै हिलो छ, कन्काई खोले खोला आउनुभयो क्या हिँडेर?
हो, जस्तो सुकै बरु भरिसके मर्न हिँडेको मेरो लागि।
हे त्यसो गर्नु हुँदैन त।
ए के गर्नु अब
हेत्तेरिका, अब वृद्ध भत्ता आउँछ, महिनाको 5-5 हजार आउँछ, अब साउनमा आउँछ,
दिएनन् 5,000 दिएनन् यसपालि 4,000।
आउँछ, अब आउँछ, बढेर आउँछ।
ए त्यसो त
अनि अब वृद्ध भत्ता खाने बेला मर्न हिँडेको भनेर हुन्छ त? हुँदैन है त्यसो गर्नु।
अब जे होला होला नि, ल लागेन
बस्नु एकछिन घाममा। ए मर्नु चाहिँ हुँदैन है।
भरिसके मेरो लागि मर्नै हिँडेको
अब वृद्ध भत्ता खाने बेलामा कहाँ मर्न हिँडेको भनेर हुन्छ?
कहाँ यहाँ खोलामा पानी नै छैन, कता मर्नु
लु बरु घरै फिर्ता पठाइदिन्छौँ हामी, घर जानु दुर्गापुर।
होइन, नजाने होइन होइन, माथि बहिनी कहाँ नपुगी त जान्न।
अनि मर्न हिँडेको भन्दै हुन्छ? अनि बुइनिकामा जाने भनेर मर्न हिँडेको भन्दै हुन्छ? अनि मर्नु चाहिँ हुँदैन नि फेरि।
अनि त्यहाँदेखि भाग्यले दिएछ, म गएर ज्वाइँ बहिनीले सल्लाह दिएछन् अनि ताप्लेजुङमा
अनि बहिनीज्यूका ज्वाइँकामा यत्तिकै जान बेइज्जत हुँदैन दाजु यस्तोमा आयो भनेर?
हुन्छ, चल्छ
हेर खुट्टा सबै हिलै हिलो छ, सुरुवाल पनि मैलो छ, कुरै कुरो।
होस्।
बरु घर जानु, भोलि पर्सि वृद्ध भत्ता आएपछि मात्रै जानु।
अनि यस्तो नि त, मैले
3 महिनाको एकैचोटि आउँछ।
एकैचोटि आउँछ 12,000। तपाईँको आएको भत्ताको पैसा कसैलाई नदिनु।
नदिनु भन्दा समातेर जबरजस्ती लान्छन् छोराहरूले।
ओहो, त्यो छोराहरू सबैलाई मिडियामा हाल्ने बेला भयो। अब
हो, त्यो चाहिँ तपाईँहरूको दय हो नि त, जबरजस्ती लान्छन्।
के भन्छन्?
पैसा दिन्छस् भने दे, दिँदैनस् भने तँलाई यसरी काट्छु त्यो पुरै।
उजुरी हाल्नु नि, उजुरी हाल्नु नि थानामा, सुटुङ्गामा उजुरी हाल्नु नि।
खोइ नापे त दुईपल्ट भइसक्यो मैले,
उजुरी हालिदिनु, उजुरी हालेपछि लान पाउँदैन।
उजुरी हालेपछि पाउँदैन लान।
खोइ त।
तपाईँलाई चाहिने जति मात्रै झिक्नु, अरू त्यहीँ राख्नु खातामा।
अनि ब्याङ्कमासम्म झगडा भयो अस्ति, मेरो पैसा त्यो बुढी मान्छेलाई किन दिएको तपाईँहरूले र त्यो टिकारामलाई र आमा छोरा आउँदाखेरि मेरो पैसा मेरो भत्ता दिनु।
तपाईँ एक्लै आउनु नि, थाहा नपाइकन, उनीहरू थाहा नदिकन।
अनि कागज त उनीहरूले खोसेर लगिरहेछन्, अनि दिन्छन् त। अनि कागज बेगर
त्यो कागज खोसेर हुन्छ, पैसा लिने बेला त आफू हुनु पर्यो।
कागज कहाँ लुकाइदिन्छन्, दिन्छन् आमा छोरा भएर छ नि उनीहरूले आफ्नो आमा आफू आँखा देख्थिनँ, हामी राखिदिन्छौँ हामी राखिदिन्छौँ भन्छन्।
अनि चेक छैन अनि वार्डमा गएर उजुरी हाल्नु नि, मलाई यसो गरेँ भनेर। सुन्नु न, अनि वार्डमा उजुरी हाल्नु नि, मलाई यसो गरेँ भनेर।
हालेको 3 पल्ट भइसक्यो भन्दैछु त।
के हो तपाईँको वडा कार्यालयको वार्ड अध्यक्षको नाम के हो?
थाहा छैन,
थाहा छैन। कन्काई नगरपालिका वार्ड नम्बर 7 दुर्गापुर होइन? दुर्गापुरदेखि कता हो तपाईँको घर?
दुर्गापुर चोकैमा मुनतिर।
चोकमै हो। के भन्दै हुन्थ्यो नाम?
साझा थाहा छ नि, साझा थाहा छ नि, विष्णुलाल
के भन्दै हुन्थ्यो नाम? तपाईँको नाम के भन्दै हुन्थ्यो? विष्णुलाल के?
विश्वकर्मा।
दर्शक महानुभावहरू, यति बेला तपाईँले हेर्न सक्नुहुन्छ कन्काई नगरपालिका वार्ड नम्बर 7 दुर्गापुर घर भएका विष्णुलाल विश्वकर्माको यो पीडा, परिवारजनले सामाजिक सुरक्षा भत्ता पाएको पनि उहाँले खोसेर लाने गरेको गुनासो गर्नुहुन्छ। कति पैसा लगिसक्नुभयो परिवारले तपाईँसँग खोसेर?
ए पोहोरको पनि अहिलेको पनि 5,000 5 लाख रुपियाँ भइसक्यो, 5 लाख रुपियाँ।
5 लाख रुपियाँ भइसक्यो है। तपाईँ त पीडामा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ।
अत्याचार अत्याचार त्यो पनि नभएर
सुन्नु न, तपाईँका परिवारजनको नम्बर छ, सम्पर्क नम्बर छ, फोन नम्बरहरू केही छ?
फोन नम्बरहरू केही दिँदैनन् मलाई, दिँदैनन्।
दिँदैनन्। अब धरान जाने भन्ने हुन्छ, पैसा छैन,
अब बिस्तारै जान्छु नि,
नजानु हिँडेर,
हिँडेर कहिले पुग्नु धरान?
जान्छु के गर्नु, जतिखेर पुग्छु पुग्छु नि।
हिँडेर त भोलि पनि पुग्दैन।
नजानु धरान।
जाने बहिनी ज्वाइँ बहिनीलाई भेटेर भेट्नु पर्यो।
अनि सुन्नु न, गाडीमा पनि पैसा बिना लाँदैन नि त। अनि
मसँग पैसा जान्न, गाडीमा जान्न, म त्यत्तिकै जान्छु, बिस्तारै जान्छु।
फ्रीमा कहाँ लान्छ त गाडीले? पैसा चाहिन्छ।
भोलि पुग्दा पनि मेरो केही जाँदैन।
नजानु बरु यतै बस्नु आज मन्दिरतिर।
हो त्यसो चाहिँ भनिदिनु भने धन्यवाद।
घर बरु तपाईँको घरसम्म हामी जाउँला। त्यो तपाईँको कन्काई नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्षको यसतर्फ ज्येष्ठ नागरिक अन्यायमा परिरहेको बेला गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। तपाईँका जो सामाजिक सुरक्षा भत्ताका कागजपत्रहरू चाहिँ कसले राखिदिनु भएको छ खोसेर?
बुढी मान्छेले,
बुढी मान्छेले। उहाँको नाम चाहिँ के हो?
आमा छोराले।
उहाँको नाम चाहिँ के हो?
कसको?
तपाईँको बुढी मान्छेको नाम फुलमाया विश्वकर्मा होइन?
ए फुलमाया।
किन खोज्नु भएको?
छोराहरू छन् नि त,
तपाईँको जग्गा चाहिँ कति छ? जग्गा जमिन कति छ?
जग्गा त छ नि 1.5 बिघा,
परिवारमा को को हुनुहुन्छ अरू?
सबै छन्।
छोरा बुहारी
दुई भाइ छोरा, दुई बहिनी बुहारी, दोडी नातिनी, छोरी छैन।
छोरीहरू? छोरीहरू छैनन्। दर्शक महानुभावहरू, यसरी बुढेसकालमा
अनि आमा छोरा यस्तो भएर मिलेपछि अनि मेरो त
उहाँको उमेरले डाँडो काट्दै गएको छ। उहाँको उमेर यति बेला 80 वर्ष रहेको छ। यो 80 वर्षको उमेरमा पनि बुढेसकालमा यी ज्येष्ठ नागरिक हजुरबुवाले पाउनुभएको दुःख र वेदनालाई कन्काई नगरपालिका वार्ड नम्बर 7 को कार्यालयको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। धरान जाने भन्दै हुन्छ, पैसा छैन, पैसा बिना सवारीले लाँदैन, नजानु धरान।
होइन, त्यहाँ अलिअलि पैसा पनि उठ्नु छ, जान्छु।
पैसा कति उठ्न बाँकी छ?
अलिअलि छ, त्यो 10,000 6,000
अनि गाडा पैसा बिल्कुल छैन,
छैन, बिस्तारो हिँडेर जान्छु।
हिँडेर त कहिले पुग्नु हौ?
जहिले पुग्यो नि माफ दिनु, बिस्तारै जानु।
दर्शक महानुभावहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ कन्काई नगरपालिका वार्ड नम्बर 7 घर भएका एकजना हजुरबा, जो हजुरबासँग यति बेला रुपियाँ पैसा छैन, तर यात्राको बाटोमा धरानसम्मको यात्रा उहाँको सुरु भएको छ।
मलाई
अनि सुरुङ्गा दुर्गापुरबाट कहिले हिँड्नु भएको?
बरु चिया चाहिँ खा भन्नुभयो भने त्यो अघि बिहान
अनि खाना खानुभएको छैन?
खाना चिया सिया खाँदै खाँदै
अनि घरमा खाना नखाइ हिँड्नुभयो?
के कोही उठेकै थिएनन्।
यसरी हिँड्नु हुँदैन नि त एक्लै, यसरी हिँड्यो भने त दुःख पाइन्छ नि त।
ए मरे वर्ष कि म मेरो लागि मर्न हिँडेको।
मर्नु हुँदैन है,
ए काम छैन अबको उमेर नभए।
ल मर्नु हुँदैन नि। चिया खाने? चिया खाने?
चिया त्यो चाहिँ हो भने
ल उता भित्र हिँड्नु त, म चिया किनिदिन्छु।
सताक्षी दर्शन
भोकाएको पेटमा आज खाजा खाइरहनु नि हजुरबा। कन्काई नगरपालिका वार्ड नम्बर 7 दुर्गापुरबाट बिहान झिसमिसे भालेको डाकसँगै हिँडेर यति बेला झापाको झिलिलीमा आउनुभएको छ। आज कार्यक्रम भलाकुसारीमा उहाँसँग गरेका अन्तरङ्ग कुराकानीलाई हामी तपाईँ समक्ष देखाउँदैछौँ।
फोन नम्बर छैन, नभए त धरानमा ज्वाइँ बिल्ला तँ भन्दा तँ यहाँ दाजु बसिरहेछन् लिन आऊ भन्नुहुन्थ्यो।
यसरी हिँड्नु हुँदैन क्या एक्लै, मान्छे ठिक छैन क्या, मान्छेले समयलाई दोष दिने होइन क्या, मान्छे ठिक छैन क्या अहिले। खानु खानु। के छ अनि चटपटे मिठो छ कि छैन? चटपटे मिठो छ कि छैन?
छैन, मसँग छैन।
चटपटे मिठो छ कि छैन? चटपटे मिठो छ कि छैन?
ए ठिक छ,
मिठो छ? अगाउनु भयो कि अगाउनु भएको छैन?
खाएको नि।
अघि नै कति गर्नु मैले त। हजुर। भयो भयो। भोजन माग्नु आउने अघि एउटा पानी होइन।
जुरुक जुरुक उचाल्ने छोरो कुट्ने,
किन हिर्काएको तपाईँलाई यसरी?
अनि पैसा चाहियो अरे। मेरो 5 लाख रुपियाँ कहाँ ल्याऊ तिमीहरूले? के गरेँ मैले? एउटा लुगा लाउनु पाइनँ, एक कप चिया खान पनि पाइनँ, मेरो 5 लाख रुपियाँ ल्याऊ न त भन्दाखेरि तँलाई पैसा चाहियो भन्दै कुट्दै गर्छन्।
अनि यसरी सुन्नु न, तपाईँलाई यसरी हिर्काउनु भएको चाहिँ कति वर्ष भयो?
आमा उचाल्ने छोरो कुट्ने। 2-3 वर्ष भइसक्यो नि।
अनि तपाईँले काहीँ उजुर बाजुर गर्नु भएन इलाकामा, वडा कार्यालयमा, नगरपालिकामा?
त्यहाँ छिमेकीलाई अध्यक्षलाई चाहिँ भनिरहेको छु, अध्यक्षलाई भनेको दुईपल्ट
अनि के भन्नुभयो वडा अध्यक्षले, के भन्नुभयो?
म गरिदिन्छु दाजु, त्यो नगर्नु भन्थ्यो त्यो अध्यक्ष।
कहिले गर्नुहुन्छ अरे मरेपछि?
अनि माथि ताप्लेजुङ एउटै गाउँका हुँ त्यो अध्यक्ष र म चाहिँ।
दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। यति बेला कन्काई नगरपालिका 7 दुर्गापुरबाट बिहान उज्यालो हुने बित्तिकै परिवारजनलाई खबर नगरिकन हिँडेर आउनुभएका 80 वर्षीय ज्येष्ठ नागरिक हजुरबा आजको कार्यक्रम भोलाकुसारीको पाहुनाको रूपमा हुनुहुन्छ र उहाँसँग गरेको अन्तरङ्ग कुराकानीलाई आजको कार्यक्रम भोलाकुसारीमा देखाउने कोसिस गरेको छु। अवश्य पनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हजुरबा नमस्कार, तपाईँसँग कुरा गर्दैछु म। नमस्कार, बोल्नु न। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भन्नु न।
मेरो विष्णुलाल।
विष्णुलाल विश्वकर्मा होइन? कति वर्ष पुग्नुभयो?
2 सालले कति पुग्यो आफू।
80 वर्ष पुग्नुभयो। अनि घर छोडेर हिँड्नु भएको छ, किन यसरी घर छोडेर हिँड्नु भएको?
अब के गर्नु त, घरमा देख्न सक्दैनन् अनि बसेर भयो त कुटाइ खाइ खाइ बस्नु पर् भन्ने छ त।
अनि घरबाट बिहान कति बजी हिँड्नु भएको?
बिहान त कसैले पनि चाल पाएन घरबाट हिँडेको।
चाल पाएन है। अनि किन हिँड्नु भएको त घर छोडेर?
अनि के गर्नु त, घरमा बसेर देख्न सक्दैनन् अनि।
अनि तपाईँ दुर्गापुर आउनुभएको कति वर्ष भयो?
है त्यहाँ आएर बसेको त भयो नि 12-15 वर्ष।
अनि 12-15 वर्ष अगाडि झापाको कन्काई नगरपालिकाको दुर्गापुर भन्ने ठाउँ कस्तो थियो?
साझाको पछाडिको घर।
सुन्नु न, तपाईँको मूल घर ताप्लेजुङ होइन? ताप्लेजुङ कुन ठाउँ हो?
याम्पाङ पेदाङ गाविस।
याम्पाङ। याम्पाङ पेदाङबाट चाहिँ झापा आउनुभएको कति वर्ष भयो?
खोइ कति वर्ष भयो त्यो त बिर्स्यौँ।
अनि सुन्नु न, तपाईँले कति पढ्नु भएको छ? पढ्नु भएको छ कि छैन?
पढेको थिएँ भने म के के गर्थेँ गर्थेँ, पढाइ त सक्यो।
अनि पहिलाको जमानामा कस्तो थियो? स्कुलहरू थिए कि थिएनन्?
पढ्न जान्छु भन्दा कुटै खाएँ बरु।
कसले कुट्नु भयो?
बाउले तँ भैँसी त्यो भैँसी लगाएर भिरमा लगाएर लडाइदिए अनि त्यहाँदेखि पढ्न जा भनेर।
किन कुट्नु भएको? अलिक अन्याय नै गर्नुहुन्थ्यो होइन? अनि ताप्लेजुङबाट दुर्गापुर आउनुभएको चाहिँ कति वर्ष भयो? भएका 80 वर्षीय ज्येष्ठ नागरिक हजुरबासँग आज कार्यक्रम भलाकुसारीमा कुराकानी।
छोराछोरी जान, छोराछोरीले देख्न सक्दैनन् भने के त बाँचेर।
अनि हामी छौँ नि त तपाईँको लागि, त्यही भएर त मैले भोकाएको पेटमा खाजा खुवाएँ, चटपटे चिया।
धन्यवाद छ भगवान्ले पुर्याउनु।
अब भोलि कन्काई नगरपालिकामा गएर उजुरी हाल्नुपर्छ, वडा कार्यालयमा, नगरपालिकामा, तिनीहरू समातेर ल्याएर थुन्नुपर्छ। अनि तपाईँको सामाजिक झापाको रिलेमा आउनुभएको छ र उहाँलाई हामीले आज कार्यक्रम भलाकुसारीमा हाम्रो कार्यक्रममा समेट्ने कोसिस गरेका छौँ र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र कन्काई नगरपालिकाका मेयरका मेसेन्जर, वार्ड अध्यक्षका ढोकासम्म पुर्याइदिनु होला र उहाँ पीडित हुनुहुन्छ र उहाँको सामाजिक सुरक्षा भत्ताका परिचय पत्रहरू पनि कागजपत्रहरू।
नउचालोस् मलाई त्यो 5 लाख रुपियाँ।